गुड मर्निङ फ्याबुलो जिसो बराई नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Vlogs Kalimpong. सबैलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। भिडियो सुरु गरेँ आजको डाक्टर ग्राम्स होम स्कुलबाट, कालिम्पोङमा एकमात्र रहेको धेरै पुरानो ब्रिटिसकालीन समयमा बनिएको यो स्कुल एकदमै राम्रो अनि सुप्रसिद्ध स्कुल डाक्टर ग्राम्स होम्स। आज यो ठाउँलाई अलिकति देखाइरहेको छु र यहाँबाट ऊ माथि ग्राम्स होम्सको चर्च पनि देख्दैछ यहाँबाट। ओके, यस्तो छ कालिम्पोङको धेरै पुरानो school Doctor Grams Homes school. फिलहाल चाहिँ म आएको चाहिँ मेरो दुई गेस्टहरूलाई घुमाउँदै डाक्टर ग्राम्स होम्स स्कुल अनि डेलो देखाउने, डेलो लान्छु अनि डेलोदेखिको फेरि कालिम्पोङमा रहेको कतिवटा पर्यटक स्थलहरू, टुरिस्ट पोइन्टहरूलाई घुमाउँदै लाने, उनीहरूलाई देखाउँदै लाने कि र तपाईँहरूलाई पनि घुमाउँदै लाने, तपाईँहरूलाई पनि देखाउँदै लाने। त अन्तसम्म बनेर हेर्नुहोला आजको यो भिडियो के कस्तो रहने रहेछ कालिम्पोङको मनोरम दृश्य, टुरिस्ट प्लेस अनि अन्य ठाउँहरू हेर्दै गर्नुहोस् है। Keep watching. Okay, ल जाउँ त डेलोतर्फ। ल अब भेटौँ डेलोमा है त। ल डेलो पार्क आइपुगेँ है त। यहाँबाट एन्ट्रीको लागि 20 रुपियाँ गरेर टिकटको काट्नुपर्छ पर्यटकहरूले त। ल फेरि आज डेलो, यहाँ माथि चाहिँ डेलो रिसोर्ट, डेलो लज छ। यहाँबाट देख्ने भ्यू पोइन्टहरू छ, तर म चाहिँ जाँदिनँ यहाँ माथि। यो पनि एउटा कालिम्पोङको सबैभन्दा मोस्ट ब्युटिफुल टुरिस्ट प्लेस है। पर्यटकहरूको निम्ति एटिभी राखिएको छ, नानीहरूको लागि पनि ठुलोहरूको लागि पनि, पर्यटकहरूलाई, टुरिस्टहरूलाई मनोरञ्जन गर्ने नानीहरूको लागि पनि राखेको छ। यो एटिभी चाहिँ भर्खरै सुरु भएको छ यहाँ कालिम्पोङमा। यहाँ रहेको छ एउटा अर्को किक विन रुपिस 50। ल यो पनि एउटा च्यालेन्जिङ गेमै राखिदिएको रहेछ। ल kick through the tyre and win rupees 50, only rupees 10 to play. 10 रुपियाँमा तपाईँहरूले यो बल चाहिँ किक गर्नु पऱ्यो यहाँबाट, र किक गरेर चाहिँ त्यो टायरको होलबाट चाहिँ छिराउनु पऱ्यो है त। ल मजाको छ यो पनि एउटा यहाँ गेम भनौँ न। 10 रुपियाँमा 50 रुपियाँ लानुहोस् यदि तपाईँहरूले बल त्यो टायरको रिङ होलबाट छिराउनु भयो भने चाहिँ। ओके, ल डेलोको पर्यटक स्थल, सुन्दर ठाउँ यो डेलो है। I love Kalimpong लेखेको पहिला कालिम्पोङबाट ठुलो एउटा साइन बोर्ड भनौँ या के भनौँ यहाँनिर इन्स्टल गरिएको थियो, अहिले पनि छ हेर्नुहोस् ल, ऊ माथि छ I love Kalimpong. अनि यहाँ माथि छ डेलो लज। एटिभी देखिहाल्नुभयो। यहाँ माथि चाहिँ हर्स राइडिङको लागि घोडाहरू पनि छ, 3-4वटा घोडाहरू राखिएको छ। यी पर्यटकहरू। यहाँनिर चाहिँ गायककार हाम्रो गोपाल योन्जनको प्रतिमा सजाइएको छ। अनि यो ठाउँमा चाहिँ फुल चाहिँ यति दामी दामी फुलहरू छ कि अहिले अलिक फुल फुल्ने सिजन चाहिँ सकिएछ, नत्र भने यस्तो दामी यो ठाउँ रोड साइडमा फुल फुलेको देख्नुहुन्छ। अहिले त एजेलिया रहेछ यहाँ, म्याक्सिमम् एजेलिया, सेतो, पिङ्क, रातो, अरू अरू कलरको पनि। ल यस्तो छ। ल घुम्नु आउने पर्यटकहरू यसरी घुम्दैछन्, रमाउँदैछन् कालिम्पोङको डेलो हिलमा है त। ओके, यहाँबाट फेरि नेक्स्ट अर्को टुरिस्ट प्लेस कता हुन्छ तपाईँहरूलाई देखाउँदै लाने त, बनिरहनुहोस् यो भ्लगमा। Stay tune. यसरी रमाउँदैछन् कालेबुङको डेलोमा आउने पर्यटकहरू। आस्ते आस्ते। नानीहरूको लागि पनि छ है यहाँ। ओके, लु डेलोबाट म चाहिँ बाहिर कार पार्कमै जान्छु। अब तपाईँहरू पनि डेलो घुम्नु आउनुहुँदैछ भने चाहिँ यहाँबाट टिकट काउन्टरबाट पर हेड 20 रुपियाँ एकजनाको लाग्छ है त। ल ल, सानसानो टी स्टलहरू चिया खाजा चिया चमेनाको लागि पनि यहाँनिर अभाइलेबल छ यस्तो दोकानहरू। ओके, ल म चाहिँ कार पार्कमा पर्खेर बस्छु। ल हेर्नुहोस् है, कार पार्क, डेलोको कार पार्क अनि प्याराग्लाइडिङ पनि छ यो ठाउँमा। यहाँ एकजना उड्दै रहेछ है। ओके, ल साथीभाइहरू, तपाईँहरू पनि डेलो कालिम्पोङ घुम्न आउनुहुँदैछ भने सुन्दर ठाउँ कालिम्पोङको मोस्ट ब्युटिफुल प्लेसमा डेलो चाहिँ मिस नगर्नु होला है त। Keep watching. ल डेलोमा हर्स राइडिङको पनि इन्जोय गर्नु सक्नुहुन्छ तपाईँहरूले। भर्खर आइपुग्नु भयो। यसरी नै माथि डेलो लजको परिसरमा पनि यसरी दुई तिनवटा घोडाहरू छ, तपाईँहरूले हर्स राइडिङको इन्जोय लिन सक्नुहुन्छ है त। कालिम्पोङ ह्यान्डिक्राफ्ट आइटम्सहरू यसरी तपाईँहरूले किन्नु सक्नुहुन्छ है यो डेलो पार्कको परिसरबाट। मजा मजाको ब्यागहरू छ ह्यान्डिक्राफ्ट। चिया खाइदिउँ साथीभाइ, यहाँ बसेर, यहाँ बस्दा हुन्छ। तपाईँहरूले चाहिँ डेलो घुम्नु आउनु भनेदेखिलाई यसरी यहाँ सानसानो स्टलहरू, चियाको स्टलहरू पाउनुहुन्छ चिया खाजाको लागि। म पनि चिया खान्छु, त्यहाँबाट लाग्छु है त। ल बनाइदिनुहोस्, धन्यवाद। ल चिया खाउँ। ल चिया त खाएँ मैले, भेज मोमो पनि खाइदिउँ होला यहाँ। भेज मोमो, मोमो रेडी छ कि बनाउनुहुन्छ? हजुर, ए तपाईँकोमा भेज होइन? तपाईँकोमा मोमो भेज छ? मोमो रेडी छ? मलाई दिनुहोस् न, भेज खाइदिउँ, भेज मोमो मलाई दिनुहोस् ल।
भेज मोमो खाइदिउँ।
এই চল চল সোমেন, কতটা ঘোরার আছে ঘুরে নি স্টার্ট করে। Half an hour max. তুই কি এর আগে গেছিস ডেলো? কতটা কতটা ঘুরতে হবে? আছে কি মেনলি তো একটু জঙ্গল টাইপের।
के के हाल्नुहुन्छ यसमा?
यो चिकन हो।
ए चिकन र भेज दुइटै बनाउनुहुन्छ? यो चाहिँ कोपीको इस्कुसको। ल मोमो पनि खुवाइ भयो, अलिक भए पनि अडिलो भयो, अलिक भए पनि अडिलो भयो भनेर मोमो खाएर नि। आज यो टुरिस्टहरू कति बेला हो? हुन्छ बस्नुहोस् ल। ल हाम्रोहरू चाहिँ कति बेला आउने हो, घुम्नु गएको छ, निकै छ आज डेलोमा टुरिस्टहरू। ओके ल, फिलहाल चाहिँ अहिले म आइपुगेको छु गेस्टहरूलाई लिएर कालिम्पोङको सबैभन्दा दामी होटल, होटल मेफेयरमा। सायद उनीहरू लन्च गर्छ होला यहाँ। त्यहाँबाट मर्गन हाउस जाने, त्यहाँबाट चाहिँ आजको ट्रिप अनि आजको यो पर्यटक स्थलहरूको भ्रमण चाहिँ सकिनेछ है त। यो चाहिँ हो मेफेयर। ओके ल, मेरो गेस्टहरू आजको टुरिस्ट पोइन्ट हुने रहेछ। बेसी घुमाउनु पाइनँ आज, बेसी घुमेन कालिम्पोङ टुरिस्ट प्लेसहरू। यो तलको चाहिँ गल्फ कोर्स, यो चाहिँ आर्मीको हो, मजाको एरिया छ आर्मीको। यहाँ छ मर्गन हाउस चाहिँ, यो चाहिँ हो मर्गन हाउस। यो पनि कालिम्पोङको एकदमै पुरानो हेरिटेजै भन्दा पनि भयो। उनीहरूले मर्गन हाउस हेर्ने इच्छा गरेर ल्याइदिएको छु। हेरौँ, एन्ट्री चाहिँ दिँदैन थियो, भित्र पस्नु दिन्छ कि दिँदैन। त्यहाँ उभिरहेछ दुईजना। दिएन उनीहरूलाई पनि एन्ट्री नै, मर्गन हाउसमा पस्नु दिएन। ल यहाँ मुनि चाहिँ आर्मीको गल्फ कोर्स, निकै गल्फ खेल्ने ग्राउन्डै छ। आर्मी क्यान्टिन छ यहाँ मजाको। अनि यस्तो छ, दिएन उनीहरूलाई पनि एन्ट्री। जाउँ, ठिकै छ। मोनेस्ट्री जाने अरे, दुर्पिन मोनेस्ट्री पनि जाने अरे। ल दुर्पिन मोनेस्ट्री गएर
আসার সময় একবার এ করতে পারি, একটু খিদে পাবে তখন চারটে। হ্যাঁ হ্যাঁ এখানে।
ओके साथीभाइ, लास्ट पोइन्ट भनौँ न आजको चाहिँ उनीहरूको लागि चाहिँ। त्यो कालिम्पोङमा भन्नुपर्दा जम्मा 9-10वटा टुरिस्ट पोइन्टहरू छ। उनीहरूलाई चाहिँ आज मैले बेसी घुमाइनँ। यो लास्ट पोइन्ट आज उनीहरूको दुर्पिनको मोनेस्ट्री, धेरै पुरानो गुम्बा, कालेबुङको दुर्पिन गुम्बा यस्तो छ। गाडीहरू निकै छ। ल मेन एन्ट्रान्स यहाँबाट छ। अनि आमा हेरौँ फोटो खिच्नेहरू।
ल, कालेबुङको पुरानो गुम्बा दुर्पिन गुम्बा यस्तो छ है। अघि हामी डेलो भन्दै थियौँ नि, हामी यो माथि डाँडा हो डेलो चाहिँ, यो पारीको। ल, यहाँ पनि टुरिस्टहरू इन्जोय गरिरहेछ। र कोभिड हुन अगाडि चाहिँ यो गुम्बाको यहाँ टुप्पासम्म जाने बाटो चाहिँ साइडबाट सिँढीबाट यहाँ माथिसम्म चढ्नु दिन्थ्यो। आफ्टर कोभिड चाहिँ यहाँ पनि एन्ट्री बन्द भयो, जानु बन्द गरिदिए। ओके, अलिकति यहाँबाट देखाउँछु ल एक राउन्ड घुमेर। ल, दुर्पिनको पुरानो गुम्बा। यो चाहिँ धर्म शिक्षा आर्जन गर्ने लामाहरूको इन्स्टिट्युट। ल आमामा, ल पर्यटकहरू गुम्बाको भित्रको दर्शन गर्न भेला भएको छ। ल, स्ट्रक्चर चाहिँ यस्तो छ बाहिरबाट देख्ने है। यो देख्दै यो स्ट्रक्चरहरू चाहिँ धर्म शिक्षाको निम्ति बनाइएको स्ट्रक्चर इन्स्टिट्युट हो सायद। यहाँ कति बस्ने पनि होला। यो मुनिको आर्मीको ग्राउन्ड, फौजी मेलाहरू लाग्छ। यहाँ चाहिँ आर्मीको कम्पाउन्ड नखिचौँ होला। यस्तो छ दुर्पिन गुम्बा है। गुम्बाको ब्याक साइड है यो चाहिँ, गुम्बाको पछिल्लो भाग यो चाहिँ। र यहाँबाट यो सिँढीबाट माथि टपसम्म पहिला चाहिँ एन्ट्री थियो, तर कोभिड जब स्टार्ट भयो त्यहाँबाट चाहिँ यो गेटबाट ताला लगाएर माथि जानु बन्द गरिदिएको छ। यहाँ बन्द छ, यस्तो छ। यहाँबाट देख्ने नजारा चाहिँ कालेबुङको सहर, तर आज अलिकति अलिअलि चाहिँ देख्छ होला। हामी पुगेको चाहिँ यो माथिको यहाँ डेलो हिल पुगेर आएको अहिले भर्खरै। ल, यस्तो छ दुर्पिन मोनास्ट्री कालिम्पोङ। अलिअलि भए पनि रहेछ टुरिस्टहरू चाहिँ आउँदै रहेछ, घुम्दैछ, रमाउँदैछ। र म पनि आजको भ्लगमा कालिम्पोङको सुन्दर स्थानहरू, पर्यटक स्थलहरू तपाईँहरूलाई घुमाउँदैछु। र यो चाहिँ थियो आजको मेरो गेस्टहरूको लागि चाहिँ लास्ट पोइन्ट है। र खासमा चाहिँ यो गुम्बाको मेन एन्ट्रान्स चाहिँ यहाँबाट थियो, यो मेन दैलो चाहिँ यहाँबाट थियो। यो पनि कोभिडदेखिकै सायदै होला बन्द भएकोदेखि चाहिँ अहिले चाहिँ दैलो चाहिँ उतापट्टि, अहिले जस्ट मैले तपाईँहरूलाई देखाएँ नि त्यहाँबाट राखेको छ। ल, यस्तो छ मेन गेट अनि यो parking, car park, parking area. Okay, ल साथीभाइ, यो भिडियो गुम्बाको यही परिसरमा नै एन्ड गर्ने है त। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। र आजको मेरो यो भिडियोमा हजुरहरूलाई देखाउँदै ल्याएको कालेबुङको सुन्दर ठाउँहरू, पर्यटक स्थलहरू मध्ये यो अन्तिम नजारा कालिम्पोङको पुरानो गुम्बा दुर्पिन गुम्बा है त। ओके, ल सबैजना सन्चै रहनुहोस्। Bye bye, take care.